यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मानिक लामाबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले नारी शक्तिले भारतलाई विकसित बनाउन परिवर्तनकारी भूमिका खेल्ने बताउनु भएको छ। पश्चिम बंगाल सरकारले बंगलादेश सीमामा सुरक्षा बढ़ाउन सीमा सुरक्षा बललाई सकेसम्म शीघ्र भूमि हस्तान्तरण गर्ने प्रक्रिया शुरू गरेको छ। आकाशवाणीले आज आफ्नो 90औं वार्षिक उत्सव मनाइरहेको छ। घुसपेट गर्नेहरूका लागि नक्कली परिचय पत्र बनाउने आरोपमा कलकत्ताको इको पार्क परिसरबाट एक युवकलाई पक्राउ गरिएको छ। अनि मौसम विभागले उत्तर बंगालका केही क्षेत्रहरूमा आगामी केही दिनहरूमा हल्का वर्षा हुने पूर्वानुमान गरेको छ। सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले नारी शक्तिले भारतलाई विकसित बनाउन परिवर्तनकारी भूमिका खेल्ने बताउनु भएको छ अनि यसै कारणले सरकारले विगत 11 वर्षदेखि नारी नेतृत्वमा बढ़ी ध्यान केन्द्रित गरिरहेको छ। उहाँले भन्नुभयो, नारीहरू विज्ञान, शिक्षा, खेलकुद, स्टार्टअप र सशस्त्र बल हरेक क्षेत्रमा उत्कृष्ट प्रदर्शन गरिरहेका छन् र अरूका लागि प्रेरणाको स्रोत बनिरहेका छन्। राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीए सरकारको 11 वर्ष पूरा भएको अवसरमा सामाजिक सञ्जालमा पोस्ट गर्दै प्रधानमन्त्रीले भन्नुभयो, एनडीए सरकारले विकासमा नारीहरूको बलियो भूमिकाको लागि धेरै महत्वपूर्ण पहलहरू गरेको छ। सेवा, सुशासन र गरीबहरूको कल्याणका सिद्धान्तहरूको कार्यान्वयनका कारण देशमा विगत एक दशकमा उल्लेखनीय परिवर्तन आएको छ। आकाशवाणी समाचारले पछिल्लो 11 वर्षमा प्रमुख क्षेत्रहरूमा सरकारको प्रयासहरूबारे एक विशेष फिचर प्रसारित गरिरहेको छ। आज यस श्रृंखलामा सामाजिक परिवर्तन र समावेशको यात्रामा नारी शक्तिको भूमिकामा केन्द्रित यो विशेष रिपोर्ट।
पछिल्लो एक दशकमा महिला सशक्तिकरणको लागि भारतको दृष्टिकोणमा उल्लेखनीय परिवर्तन आएको छ। सरकारको प्रमुख पोषण योजना मिशन पोषणको दोस्रो चरण नानीहरू, किशोरी र आमाहरूमा केन्द्रित छ। यसको एक प्रमुख भाग पोषण अभियान हो, जुन वर्ष 2018 मा शुरू गरिएको थियो। 2 लाख भन्दा बढ़ी आँगनवाड़ी केन्द्रहरूलाई राम्रो पोषण र प्रारम्भिक शिक्षा प्रदान गर्न सुधार गरिँदैछ। यस अन्तर्गत पोषण भी पढ़ाई भी जस्ता योजनाहरूले आँगनवाड़ी कार्यकर्ताहरूलाई राम्रो प्री स्कूल शिक्षा प्रदान गर्न प्रशिक्षण दिँदछ। स्वास्थ्यको क्षेत्रमा जननी शिशु सुरक्षा कार्यक्रम र जननी सुरक्षा योजना जस्ता योजनाहरूले विशेष गरी ग्रामीण र पछाडिएका क्षेत्रहरूमा सुरक्षित प्रसव र मातृ हेरचाह सुनिश्चित गरेका छन्। दैनिक जीवनमा महिलाहरूलाई सम्मान दिने दिशामा पनि प्रमुख कदम चालिएको छ। स्वच्छ भारत अभियान अन्तर्गत 12 करोड़ भन्दा बढ़ी शौचालय निर्माण गरिएको छ, जसले महिलाहरूको सुरक्षामा सुधार गरेको छ। उज्ज्वला योजना मार्फत 10 करोड़ भन्दा बढ़ी एलपीजी कनेक्सन प्रदान गरिएको छ, जसले महिलाहरूलाई धुवाबाट राहत दिएको छ। जल जीवन मिशनले 15 करोड़ भन्दा बढ़ी ग्रामीण घरहरूसम्म नलद्वारा जल उपलब्ध गराएको छ, जसले गर्दा पानी बोक्ने भार कम भएको छ। शिक्षाको क्षेत्रमा बालिकाहरूको स्कूलमा भर्ना दर 75.5% बाट बढेर 78% पुगेको छ। सुकन्या समृद्धि योजना अन्तर्गत 4 करोड़ 20 लाख भन्दा बढ़ी खाता खोलिएका छन्, जसले बालिकाहरूको लागि आर्थिक सुरक्षा सुनिश्चित गरेको छ। कानूनी सुधारहरूमा पनि ठूला परिवर्तनहरू ल्याइएका छन्। 3 तलाकलाई समाप्त गर्नु र नारी शक्ति वन्दन अधिनियम, जुन संसद र विधानसभामा महिलाहरूको लागि 33% सीट आरक्षित गर्दछ, लैंगिक न्याय र भागीदारीको दिशामा ऐतिहासिक कदम हो। यो यात्रा केवल मदत गर्ने बारे मात्र होइन, तर एउटा यस्तो भारत निर्माण गर्ने बारे हो जहाँ महिलाहरूले हरेक क्षेत्रमा नेतृत्व गर्न सक्छन्। रोशनी छेत्री, आकाशवाणी समाचार, खरसाङ।
विकसित भारत का अमृत सुशासन, गरीब कल्याण के 11 साल।
पश्चिम बंगाल सरकारले बंगलादेश सीमामा सुरक्षा बढ़ाउन महत्वपूर्ण कदम चालेको छ। राज्य सरकारले सीमा सुरक्षा बललाई सकेसम्म शीघ्र भूमि हस्तान्तरण गर्ने प्रक्रिया शुरू गरेको छ। यस अन्तर्गत लगभग 356 एकड़ भूमि बीएसएफलाई हस्तान्तरण गरिनेछ, ताकि ती क्षेत्रहरूमा बार लगाउने काम छिटो शुरू गर्न सकियोस् जहाँ बार लगाइएको छैन। यस सम्बन्धमा राज्य सचिवालय नवान्नबाट कुचबिहार, मालदा, मुर्शिदाबाद, उत्तर र दक्षिण 24 परगना र नादिया जस्ता सीमावर्ती जिल्लाका जिल्ला म्याजिस्ट्रेटहरूलाई निर्देशन पठाइएको छ। केन्द्र र राज्य सरकारका वरिष्ठ अधिकारीहरू बीचको उच्च स्तरीय बैठकपछि गत सप्ताह यो निर्णय लिएको बताइएको छ। केन्द्र सरकारले बीएसएफको पक्षमा भूमि अधिग्रहणको लागि राज्यलाई रकम प्रदान गरिसकेको छ।
बार नभएका सीमा नाकाहरू लामो समयदेखि बीएसएफको लागि चिन्ताको विषय बनेका छन्। यी मार्गहरूबाट अवैध घुसपेटमा ठूलो वृद्धि भएको छ। गुप्तचर निकायहरूबाट प्राप्त जानकारी अनुसार जमात उल मुजाहिदिन बंगलादेश, हिजबुत ताहिरिर र अन्सारुल्लाह बंगला टोली जस्ता कट्टरपन्थी संगठनहरूले यी मार्गहरूबाट घुसपेट गर्ने र राज्यमा स्लीपर सेलहरू स्थापना गर्ने प्रयास गरिरहेका छन्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। आकाशवाणीले आज आफ्नो सेवाको 90 वर्ष पूरा गरेको छ। 8 जुन 1936मा आजकै दिन भारतीय राजकीय प्रसारण सेवाको नाम परिवर्तन गरिएर आकाशवाणी राखिएको थियो। यो देशको सांस्कृतिक सूचना अनि प्रसारण इतिहासमा एक ऐतिहासिक क्षण थियो, जसको आवाज धेरै पीढ़ीसम्म गुन्जायमान बनिरहेको छ।
7 जून 1936 को ऑल इंडिया रेडियो की तत्कालीन आधिकारिक पत्रिका the Indian listener के पहले पन्ने पर इस यादगार दिवस के एक दिन पूर्व दुनिया के सामने AIR की घोषणा की गई। इतिहास में अलंकृत एक पल और एक देश की धरोहर आकाशवाणी का सामान्य सा दिल्ली स्टेशन एक ऐसा केंद्र बन गया जहां आवाज को पंख मिले और इतिहास को मंच मिला। इन शांत दीवारों से ऐसी गूंज निकली जिसने एक राष्ट्र को आकार दिया जो तब से कुसुम्य, भावपूर्ण और अविस्मरणीय बना हुआ है। स्वतंत्रता के बाद AIR का तेजी से विस्तार हुआ और 1956 में इसे आकाशवाणी नाम दिया गया। आज आकाशवाणी 591 स्टेशनों का संचालन करती है, जो भारत की 98% आबादी को 23 भाषाओं और 146 बोलियों में प्रसारण प्रदान करती है। आकाशवाणी का विदेश सेवा प्रभाग 100 से अधिक देशों में भारत की आवाज को विश्व स्तर पर प्रसारित करता है और प्रवासी समुदाय से जुड़ता है। बहुजन हिताय बहुजन सुखाय के अपने आदर्शों पर चलते हुए आकाशवाणी का समाचार सेवा प्रभाग इस विशाल देश के हर निवासी को विभिन्न भूभागों में 24 घंटे सातों दिन सभी प्रमुख भाषाओं और बोलियों में रेडियो प्रसारण में उच्चतम पेशेवर नैतिकता और मानकों का पालन करते हुए समाचार और विचार प्रदान करता है।
घुसपेट गर्नेहरूका लागि नक्कली परिचय पत्र बनाउने आरोपमा कलकत्ताको इको पार्क परिसरबाट एक युवकलाई पक्राउ गरिएको छ। युवकले बंगलादेशी घुसपेट गर्नेहरूका लागि नक्कली परिचय पत्र बनाउने गर्थे भन्ने आरोप छ। पक्राउ परेका व्यक्ति इको पार्क पुलिस चौकी अन्तर्गत घुनी पंचायतका बासिन्दा हुन्। सूत्र अनुसार युवकलाई आज ब्यारेकपुर अदालतमा पेश गरिएको थियो। यसअघि पुलिसले 3 बंगलादेशी घुसपेट गर्नेहरूलाई पक्राउ गरेको थियो। नक्कली परिचय पत्र बनाउने गिरोहमा अरू को को संलग्न छन् भन्ने कुराको पनि अनुसन्धान भइरहेको छ। राज्यको दक्षिणी भागले अहिले घरि प्रचण्ड गर्मी अनि आर्द्रतापूर्ण गर्मीको प्रकोप झेलिरहेको छ। मौसम विज्ञान विभागले सतर्कता जारी गर्दै आगामी 2 दिनमा तापमानमा अझ बढ़ोत्तरी हुने बताएको छ। यस वर्ष मनसूनको गति धीमा छ। मौसम विशेषज्ञहरू अनुसार दक्षिण बंगालमा अझसम्म मनसूनको अनुकूल परिस्थितिहरू बन्न सकेको छैन, जसको कारण मौसमी हावा उत्तर बंगालमा नै अडेर बसेको छ। यसैले दक्षिणी भागको जिल्लाहरूमा वर्षाको सम्भावना धेरै कम्ती रहेको छ। उत्तरी क्षेत्रका केही भागहरू विशेष गरेर दार्जीलिङ अनि छेउछाउको उच्च क्षेत्रहरूमा आगामी केही दिनहरूमा गर्जनसाथ हल्का वर्षा हुने सम्भावना छ। गोर्खा दुःख निवारक सम्मेलन एवं पश्चिम बंगाल विज्ञान मंच दार्जीलिङ जिल्ला समितिको संयुक्त आयोजनामा आज सम्मेलन भवनमा निशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना गरियो। शिविरमा सिलगढ़ीबाट आएका 2 जना अनुभवी चिकित्सकहरूको टोलीले स्वास्थ्य जाँच गरेका थिए भने गोर्खा दुःख निवारक सम्मेलनको पक्षबाट निशुल्क औषधिहरू वितरण गरियो। यसको साथमा शिविरमा कम मूल्यमा रक्त जाँच गरिएको एवं जाँच गरिएका रोगीहरूलाई आवश्यक परेमा सिलगढ़ी लगिने अथवा भविष्यमा पुनः स्वास्थ्य जाँच शिविर राखिने बताएको छ। यसै शिविर अन्तर्गत पश्चिम बंगाल विज्ञान मंचको सदस्यहरूले विभिन्न विद्यालयका विद्यार्थीहरूलाई विज्ञानको आवश्यकताबारे जानकारी गराइएको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले नारी शक्तिले भारतलाई विकसित बनाउन परिवर्तनकारी भूमिका खेल्ने बताउनु भएको छ। पश्चिम बंगाल सरकारले बंगलादेश सीमामा सुरक्षा बढ़ाउन सीमा सुरक्षा बललाई सकेसम्म शीघ्र भूमि हस्तान्तरण गर्ने प्रक्रिया शुरू गरेको छ। आकाशवाणीले आज आफ्नो 90औं वार्षिक उत्सव मनाइरहेको छ।
घुसपेट गर्नेहरूका लागि नक्कली परिचय पत्र बनाउने आरोपमा कलकत्ताको इको पार्क परिसरबाट एक युवकलाई पक्राउ गरिएको छ। अनि मौसम विभागले उत्तर बंगालका केही क्षेत्रहरूमा आगामी केही दिनहरूमा हल्का वर्षा हुने पूर्वानुमान गरेको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथ बेलुकीको 7:50 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।